फाइनली करेन्ट र कोक ल्याइसकेको छौँ। अनि यस्तो राम्रो डान्स प्रस्तुति गरिदिनु भएकोमा चिम्पाङजीलाई धेरै धेरै। सिसापानीको भ्लग हेर्न दामी लाग्छ गाइज यार, लाइफमा कोही त्यस्तो साथी नै छैन। ठुलो कक्रोच हेर्नु त, यहाँ चाहिँ चल्दैछ। मलाई कफीको यस्तो असर पर्छ, देख्नुभयो गाइजहरू। मलाई चाहिँ यो ओइल मसाज चाहिँ किन किन बाहिर पार्लरमा गएर कस्तो मजाले लिन मन लाग्छ आरामले। कहिले पानी कहिले घाम नसुतेको चाहिँ नसिब भयो। अरूको कपाल चाहिँ सुल्टोबाट बाट्न आउँछ, उल्टोबाट बाट्न आउँदैन। कस्तो मजाले मसाज गरिदिन्छ। Hello guys, good morning to everyone, welcome to my today's vlog. ल म यहाँ भ्लग स्टार्ट गर्छु, तिमी चाहिँ त्यहाँ नाच्ने है त ल है। 1 2 3 go. Hello guys, good morning to everyone, welcome to my today's vlog. अब आजको भ्लग मैले स्टार्ट गरिसकेको छु हाम्रो लिभिङ रुमबाट। अब आज के के हुन्छ म देखाइहाल्छु। अनि यस्तो राम्रो डान्स प्रस्तुति गरिदिनु भएकोमा चिम्पाङजीलाई धेरै धेरै धन्यवाद। बनेर देखाउँदा चिम्पाङजी कस्तो गुडुना बिहानदेखि चिम्पाङजी बनेर गरेर। आज चाहिँ उसको साथीको, चिम्पाङजीको साथीको बर्थडे रे। अनि उसले गिफ्टको लागि त्यहाँ ब्यागमा के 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 प्याक गरेको छ, के के भयो पर्दैन, ढिलो भइसक्यो।
देखाइदिउँ।
पेन्सिल, लेभेन्डर, काँटा, इरेजर, सार्पनर,
इरेजर, सार्पनर अनि पेन्सिल।
एउटा गौतम बुद्ध तोलाइराख्नु भएको छ।
घडी मेरो कहाँ गयो कि घडी?
अर्को चिम्पाङजी। दादाको घडी खोज्दै होला होइन, बहिनी त्यस्तो सपोर्टिभ छ देख्नुभयो। उसको घडी हराएको त्यो बहिनीले खुइ खुइ खोजिदिरहेको। भयो क्या, नलाइकन जाउँ ल, छिटो ढिलो भयो। 45 हुन आँट्यो। छिटो छिटो छिटो, ढिलो भयो ढिलो। 46 भयो हेजी, 47। छिटो जा भनेको झन् यिनीहरू ढिलो गरेर बसेको छ। भित्र तान्नु पनि अब बाहिर ठेल्छ। अहिलेसम्म थाहा छैन। Bye bye, good day. अब फेरि सोएंगे हम, सोएंगे। गाइजहरू यहाँ मजाले सुतेछु। मेरो पानीमा नि त्यहाँ क्लोकले पौडी खेल्दैछ, हेर्नुभयो। अरू चाहिँ त्यहाँ माथि तैरिरहेको छ क्या। ल गाइजहरू खाना खानु लागेको। खाना पनि आज के भन्दाखेरि भुटीमा बिहान मेरो बच्चाहरूलाई भुटिदिएको थिएँ अनि त्यही स्कुल पठाएको थिएँ, त्यही थियो राखेको थियो। अनि भर्खर तताएर, तताएर भन्दा नि फेरि थोरै अन्डा मिसाएर अनि फेरि खाना हालेर भुटेर त्यही खाना लागेको। अचार। अनि आज चाहिँ मैले कफी खानु लागेको guys, because today is Friday guys. आमामामा, किनकि भोलि त स्याटरडे हो नि त, स्याटरडे सन्डे त, स्याटरडे र सन्डे त बच्चाहरूको छुट्टी हुन्छ। कफी खाए पनि नो वरिज क्या। कफी खाएपछि मलाई निदाउन गाह्रो हुन्छ राति, त्यही भएर मैले खाँदिनँ थिएँ हतपति। अब आज त फ्राइडे हो नि त, भोलि बच्चाको बिदा छ, जति ननिदाए जति बेरसम्म सुत्यो नि के हुन्न, त्यही भएर okay, cheers for coffee. Okay, खाना पनि हुन्छ गाइस, अलिअलि भोक लाग्यो। मेरो चना हालेर खाना भुटेको थिएँ अनि हेजीलाई चाहिँ के अरे आलु हालेर भुटेको अलिक मन पर्न छोडेछ। अनि मम्मी अबदेखि हामीलाई भात भुटिदिनु भयो भने यसरी चना हालेर भुट्नु है भन्दै थियो। डिमान्ड डिमान्ड छ बच्चाहरूको। घाम पनि एकछिनमा लाग्छ, एकछिनमा पानी पर्छ, ब्ल्याङ्केट पनि सुकाएन। तरकारी सरकारी पनि सकिरहेको छ, लिन जानुपर्ने छ गाइजहरू। कति अल्छी भएर बस्यो आजकल, कहीँ बाहिर निस्के छैन। खाएर भेटौँ ल, धेरै भिडियो भयो गाइस। धेरै
देखा आपने लापरवाही का नतीजा।
खायो। आज कति पछि फोहोर आएको छ गाइजहरू, आज कति पछि फोहोर आएको, my God. बहिनीले यत्रो उसमा ठुलो प्लास्टिकमा राखेको रहेछ, लगिदिए। गाइस देखो मेरो डिसेस, अब यो डिस सफा गर्नु पर्ने हुन्छ। Okay guys.
Hiding out so they don't see this part of me. Girls like me don't cry. Girls like me pretend we don't cry. Girls like me don't cry. Girls like me pretend we don't cry. Tell me that
भाँडासाँडा धुयो आज त। यो माथि सब यस्तो पनि सफा गरेर क्या, कति प्लेन वाइट देखिरहेको छ नि। यिनीहरू पनि सफा गरेको आज त भित्ताको। उफ, यति गरेपछि अलिक आनन्द हुन्छ। अब मप लाउनु पर्ने, अब एकचोटि लुगा पट्याउनु पर्ने छ गाइजहरू। लुगा धोएर मात्र भएन, लुगा आएर बसेको बसै छ। हल्का हमको गर्मी भी भयो, त्यही भएर अब लुगा पट्याउँछु। कहिले पानी कहिले घाम। यो अस्ति धोएको ब्ल्याङ्केट नसुक्नु भयो गाइस। लोग यस्तो छ पारा। ल लुगा पट्याउँछ है त। के गर्नु लागेको अब म भन्दाखेरि म एकदम लेजी अल्छी भएँ एकदम हुन्छ नि छ्या। अनि म यो भाइटामिन युज गरेर तेल पनि लाउँछु आफै गाइज। मलाई चाहिँ यो ओइल मसाज चाहिँ किन किन बाहिर पार्लरमा गएर कस्तो मजाले लिन मन लाग्छ आरामले। तर अब मैले यतातिर चिनेको पार्लर पनि छैन। अब लुमा भए त थियो, मैले त्यहाँ जाने गरेको, यहाँ त अब चिनेको पनि छैन नि, त्यही भएर अप्ठ्यारो पनि लाग्छ। अब अलिक पछि चाहिँ चिनिन्छ कि हेरौँ न। अनि त्यही भएर यति बेला चाहिँ म आफै तेल लाउन आँटेको। ल मैले चाहिँ यहाँ तेल लाउन थालेको। मैले आज दुईवटा भाइटामिन युज गरेँ। तेल नलाएको धेरै दिन भयो गाइजहरू यार, कपाल झरेर केही छैन नि त यहाँ। लुक एट my hair जुन चाहिँ झरेको छ। अनि अब आफूले त्यत्रो पार्लरमा गएर पनि मैले थुप्रै लगाएँ नि त लुगोतिर, अनि त्यही भएर अलिअलि आइडिया त छ नि। त्यसपछि चाहिँ तेलमा यस्तो कटन डुबाउने हो, यस्तो गर्ने हो होइन। अनि के गर्ने भन्दाखेरि यसरी सिउँदो छुट्याउँदै आफूले यसरी लाउँदै जानुपर्छ कि गाइजहरू। यसरी आफूले गर्नुभन्दा अरूले गरिदिएको आनन्द लिन कति मजा हुन्छ। बट सिङ्गल सिङ्गल लाइफ अब सिङ्गलै म्यानेज गर्नुपर्छ गाइजहरू। यसरी छुट्याउँदै छुट्याउँदै क्या गाइजहरू, यसरी सबै छुट्याउनुपर्छ। अनि पार्लरमा त झन् यति तेल लिन्छ बटुकोमा, अनि त्यतिले पुऱ्याइदिन्छ, कति मजाले मसाज गरिदिन्छ। वा, मैले त त्यत्रो धेरै तेल लिएको पनि अघि सबै सकिसक्यो। अघि यता चाहिँ अघि हातले लगाएको थिएँ। मलाई सबसे आनन्द कति बेला लाग्छ गाइजहरू, यो तेल भयो नि, अनि यसो ठ्याक्कै माथिबाट यसरी वा यस्तो आनन्द लाग्छ मलाई यसरी चुहाउँदाखेरि तेल झार्दा। पहिला बच्चा बेलाको याद आउँछ क्या हामीलाई। पहिला पहिला माघे सङ्क्रान्तिमा तेल लगाएर घिउ चाको खानुपर्छ नि, थाहा छ होला नि को कोलाई, नेवारहरूलाई चाहिँ थाहा होला, तर अरूलाई पनि थाहा हुनुपर्ने। हामीले माघे सङ्क्रान्तिमा तेल पनि लाउनुपर्छ अरे क्या टाउकोमा। ओह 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 सेट ड्यामेट, मेरो ऐनै झऱ्यो। हामीलाई पहिला पहिला माघे सङ्क्रान्ति यसरी तेल थप्प चुहाइदिन्थ्यो, तप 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 लगाइदिन्थ्यो। अनि हामी घिउ चाको खान्थ्यौँ। यस्तो गरेर लगाइदियो होइन गाइजहरू, सबै पार्ट छुट्याएर लगाइदिन्छ नि। यसरी फेरि थोरै लिएर यस्तो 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 गर्छ, कस्तो मजाले गरिदिन्छ। अब खै मेरो त तेल त्यत्रो लिएको त सकिसक्यो। गाइज मेरो कटनको डेट एक्सपायर भइसक्यो क्या, जहाँसम्म मलाई लाग्छ। अनि मैले यसरी तेल लाउन युज गरेको। अब डेट एक्सपायर भएर तेल लाउन युज गर्दा त केही पनि हुँदैन होला, I think so. त्यसैले मैले युज गरेँ। यसरी कपालहरू झर्छ नि त गाइजहरू, यसरी कस्तो मजाले गरिदिन्छ क्या पार्लरमा त, कुरै छोड्नु। पार्लर भनेको पार्लर हो नि। कति पछि तेल लगाएको गाइजहरू यार, छे। ल गाइजहरू, म सिसन बानियाको भ्लग हेर्दैछु। सिसन बानियाको भ्लग हेर्न दामी लाग्छ गाइज यार। लाइफमा कोही त्यस्तो साथी नै छैन कि यता जाउँ यस्तो गरौँ उस्तो गरौँ भन्ने यार, एक्लै छ्या। त्यस्तो साथी भइदियो भने त म पनि कहाँ कहाँ पुग्थेँ जस्तो लाग्छ क्या गाइजहरू यार। मलाई सिसन बानियाको भ्लग हेर्छु र त्यस्तै त्यस्तै हुन्छ नि, बाहिरतिर गएर अब कता कता हुन्छ नि पकाएर खाने, सिसन बानिया जस्तै हुन मन लाग्छ मलाई। बट I can't, म हुन सक्दिनँ गाइजहरू। अलिअलि मसाजहरू यसरी हान्छु आफै भए पनि। फाइनली ल मैले टाउकोमा तेल पनि लगाइसकेको छु। अनि यो चाहिँ मैले कपाल बाटेको देख्नुभयो यसरी, यो चाहिँ मैले उल्टोबाट बाटेको होइन, बाटेको। मेरो आफ्नो कपाल चाहिँ मलाई उल्टोबाट मात्र बाट्न आउँछ, सुल्टोबाट आउँदैन हो। अनि अरूको कपाल चाहिँ सुल्टोबाट बाट्न आउँछ, उल्टोबाट बाट्न आउँदैन, त्यस्तो छ। कपाल चाहिँ अब सुल्टो उल्टो गरेर यो ब्रेड गर्न मिल्छ नि। मलाई चाहिँ मेरो आफ्नो ब्रेड गर्नु पऱ्यो भने उल्टोबाट, अर्काको ब्रेड गर्नु पऱ्यो भने सुल्टोबाट।
यो कपाल बाँड्दाखेरि खालि यस्तो निस्किने चाहिँ सबसे झ्याउ कुरा क्या यो। ल अब यति हो, एकछिन न्याप लिनु पऱ्यो गाइजहरू। सिसन बानियाको भ्लग स्टिल गोइङ अन, हेर्दैछु। ओके गाइज, बाउलीको मेरो बच्चा बच्चाहरू पनि है गाइजहरू, भान्जा भान्जी आइसकेको थिएँ। मेरो भान्जीले करेन्ट नखाइ नछोड्ने, करेन्ट नखाएर हो कि बा बिरामी भएको भनेर। ब्याग के गरेको हिजो गुलु त्यो बोतल? ए जी, अनि मेरो बुढी खानुभयो। उयो यो यो ए मेरो हो।
मेरो होइन। अनि मैले त राखिसकेँ नि।
यो यहाँ हेर्न आइज न पहिला सुरु। भगवान्, आउनु भएको त ल्यापटपको छेउमा गएर बस्छ, ड्रेस फेर्ने, फ्रेस हुने। आमामामा, आउनु बित्तिकै भित्र बस्छ, झन् लैजा भनेको त मेरो हो भनेर पो भन्छ उल्टै बा। अचम्म छ। ल मेरो भान्जी करेन्ट नखाइ नछोड्ने रे, करेन्ट खान नपाएर बिरामी भएको जस्तो लाग्यो, त्यही भएर अब इच्छा पुरा गरिदिनु पऱ्यो।
रुक्नु, म ड्रेस फेरेर आउँछु ल।
आउन त्यतिकै जाने, चप्पल लाउँ, फेरि एउटालाई पनि जानु पऱ्यो पुच्छा लाएर। मेरो छोरोलाई चाहिँ फेरि समोसा खान मन लागेर, समोसा चाहिँ अब बाबा आएपछि बाबालाई भन्नुपर्छ क्या। हेजी त चाहिँ कता त्यो ड्रेस फुकाले त हात खुट्टा धोएर बस्ने है गाइसहरू। खोती अर्को दाँत किन ननिकालेको? गुल्नाको यो दाँत निस्केको, यताको नि दाँत हलिरहेको छ अरे, निकालेको छैन। अब यो दाढी हुन लाग्ला दाढी। आया नाक चिलाएछ, चिलाउन पनि मिल्दैन गाइसहरू। ल यता कति मैले यस्तो यस्तो गरेको क्या, अबदेखि गर्दिनँ। फाइनली करेन्ट र कोक ल्याइसकेको छौँ। अनि यो ठगहरूले के ठग्यो खै गुलु देखा त, 119 रुपिसको। अस्ति भर्खर दाँतमा त्यत्रो सुई लाछ मान्छेहरू, सुई चाहिँ बिर्सिँदो रहेछ, त्यही भएर त्यो भिडियो सेभ गरेर राखेको छ, अब देखाउनु पऱ्यो फेरि। खोइ सिधाउ नानी, के हो दादाहरूलाई खोइ कति रहेछ यो बिना हेर न। अनि यिनीहरूले त हेजीलाई रोसलाई राखिदियो भनेको सिधाउन आँटेछन्। यिनीहरू दुईजना कस्ता छन् थाहा छ? यस्तो यस्तो छुकछुके छुक खुसखुसे छन्। अनि के के किन्छन् खान्छन्, यहाँ बस्छन् खान्छन्, भिडियो बनाउँछन्, नाच्छन्, के के गर्छन्। अनि घर आउँदाखेरि चाहिँ केही नगरे जस्तो गरेर सोझो भएर आउँछ बाठोहरू। अब गाइजहरू हेर्नु है, यहाँ बच्चाहरू आएपछि यहाँ टिफिनी एउटा दुईटा तिनवटा, कसले खाजै खाएन छ, चारवटा पाँचवटा छवटा सातवटा आठवटा देख्नुभयो। एक सिक्दैन टिफिन भाँडाले हुन्छ, देख्नुभयो त यहाँ। You can see guys, हेर्नु ल। त्यस पछाडि यहाँनिर करेन्टको लागि रेडी हुँदैछ, यहाँ बहिनीले बनाउँछ अब करेन्ट। गाइजहरू ल यहाँ खाजा चाहिँ रेडी भइसक्यो होइन, ठ्याक्कै यिनीहरूको ट्युसन हेर्न आउनु खाजा चाहिँ दामी रेडी भइसकेको थियो। ट्युसन हेर्न ट्युसन पढ्दै हुनुहुन्छ, म चाहिँ यहाँ लुगा धुन लागेको, अनि हेजी पनि नुहाइदिनु पर्ने छ, युबिन पढ्दैछ, भान्जा पढ्दैछ ट्युसन। ल म चाहिँ यिनीहरूलाई नुहाइदिनु पर्ने। जसै पाए चाहिँ फाइनली बच्चाहरूलाई नुहाएर यस्तो पानी पनि मैले लुगा धोएँ क्या त गाइजहरू, यस्तो पानी परिरहेको छ बाहिर। सबैले खाइसक्यो खाजा, म चाहिँ अब भर्खर खान लागेको। बच्चालाई करेन्ट त कहिले पुग्दैन, अनि यसरी भात खाएको मैले चाहिँ। गाह्रो छ गाइजहरू, ठुलो मान्छे हुन पनि गाह्रो छ। गाइजहरू 9:30 भइसक्यो, हामी अझै पनि सुतेको छैनौँ। भर्खरै लाइभमा बसेको, लाइभमा पनि बोल्ने साथी कोही भयो भने मात्रै बस्न मजा हुन्छ, नत्र त यत्तिकै हेरेर के बस्नु जस्तो लाग्छ। त्यही भएर लाइभमा नि धेरै बेर बसिनँ। अगाडि चाहिँ मेरो बच्चालाई देखाएको भएर चाइल्ड भायोलेन्स लागेर एकछिन चाहिँ अफै गरिदियो। अनि पछि फेरि मैले एज भेरिफिकेसन गरेपछि अन गरिदियो। ए, मेरो बच्चाहरूको पारा यस्तो छ नि। म पनि अब यहाँनिर अझै निन्द्रा लागेको छैन, किनकि मैले आज खाएको थिएँ कफी, त्यही भएर मलाई निन्द्रा लागेको छैन। मलाई कफीको यस्तो असर पर्छ देख्नुभयो गाइजहरू, त्यही भएर म हतपति कफी खाँदिनँ। ल अब एकछिन म नि युट्युबहरू हेर्छु अनि सुत्छु। अनि सुत्ने बेला म आज कति बजे सुत्छु र चाहिँ त्यति बेलै भ्लगिङ गर्छु। ओके गाइजहरू, ल स्टे ट्युन। गाइजहरू ल 12:55 भनेको कति बज्यो? 1 बज्न आँटिसक्यो गाइजहरू। अब भ्लग इन गर्छु, निन्द्रा चाहिँ अझै लागेको छैन, अब एकछिनमा सुत्छु होला सुत्न चाहिँ। त्यही पनि अब भ्लग इन गरौँ न भनेर सबजना सुतिसकेको छ। अब चाहिँ सबजना सुतिसकेको छ गाइज। देखो म किन उठेको भन्दाखेरि मैले यहाँ के मारेँ थाहा छ? यत्रो ठुलो कक्रोच हो नि त यहाँ, ऊ चाहिँ चल्दैछ त्यो भित्र त्यहाँ उयो यस्तोमा कुज गर्दै के रहेछ भनेर लाइट बालेर हेरेको त यत्रो ठुलो कक्रोच। कक्रोच आउनु थालिसक्यो। कक्रोच आउनु जस्तो नराम्रो केही पनि होइन छे। अब कसरी कक्रोच हटाउनु त? कक्रोच आउनु थालिसकेछ। अस्ति अस्ति चाहिँ देख्नु चाहिँ देखेको, तर सानो सानो बेबीहरू जस्तो। यो त ठुलै छ भाइ गाइजहरू। आमामा। ल, अब चाहिँ म भ्लग इन्ड गर्नलाई आएको। भ्लग इन्ड गर्नु पर्ने हुन्छ। भोलि छिटै उठ्नुपर्ने हुन्छ। उठ्न चाहिँ म किन नसुतेको होला है? यस्तो हुन्छ मलाई कफीको इफेक्ट यस्तो हुन्छ गाइजहरू, देख्नुभयो, निन्दै लाग्दैन कि। अनि त्यही हो, भ्लग इन्ड गर्छु ल गाइजहरू। अनि डिस्टर्ब हुन्छ, त्यही अलिक बिस्तारै पनि बोल्नुपर्छ। फ्ल्यास लाइटले पनि डिस्टर्ब भइसकेको छ। ल, okay, bye bye, good night, have a sweet dream and thank you for watching our videos and thank you for supporting to us. अनि जसले पनि सब्सक्राइब गरिदिनु भएको छैन, please do subscribe to our channel. जसले पनि सब्सक्राइब गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै माया। यो भनेको के हो थाहा छ? हर्ट हो। धेरै धेरै माया। Okay, bye bye, good night, have a sweet dream, see you tomorrow. Okay, bye.